ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। ॐ नमः शिवाय। जय भोलेनाथ। समादरणीय भक्त सज्जनवृन्द, आजको हाम्रो धार्मिक आध्यात्मिक यात्रामा हामी एकदमै रोचक कथा सुन्नेछौँ। समुद्रमन्थनको बेला भगवान शिवले कसरी सम्पूर्ण संसारलाई विनाशबाट बचाउन आफ्नै कण्ठमा हलाहल विष धारण गर्नुभयो भन्ने प्रसङ्ग विशेष रहनेछ। पुराणहरूमा वर्णन गरिएको छ, जब देवता र असुरहरूले अमृत प्राप्त गर्न समुद्रमन्थन गरे, त्यहाँबाट अनेक अद्भुत वस्तुहरू निस्किए सज्जनवृन्द। तर अचानक समुद्रबाट एक भयानक हलाहल विष प्रकट भयो। यो विषको तीव्रता यति भयावह थियो कि सम्पूर्ण सृष्टि सङ्कटमा पर्यो। न देवता रोक्न सक्थे न असुर नै। अन्ततः सबैजना भगवान महादेवको शरणमा पुगे। संसारलाई बचाउन भगवान शिवले असाधारण निर्णय लिनुभयो सज्जनवृन्द। उहाँले त्यो हलाहल विष आफ्नै कर कमलमा लिएर पान गर्नुभयो। तर माता पार्वतीलाई त्यो दृश्य मन परेन। उहाँ झट्टपट्ट आएर तुरुन्तै भगवानको कण्ठ समाइदिनुभयो। त्यसैले विष उहाँको घाँटीभन्दा तल जान सकेन। विषको प्रभावले भगवानको कण्ठ निलो भयो सज्जनवृन्द। यही कारणले भगवान शिवलाई नीलकण्ठ भनेर पुकारिन्छ। यसरी सम्पूर्ण जगत सुरक्षित भयो र शिवजीको यो त्यागपूर्ण कार्य आजसम्म पनि भक्तजनको प्रेरणा बनेको छ सज्जनवृन्द। नीलकण्ठो जगन्नाथ कण्ठे कृत्वा विषंहर सुरारीणां हितार्थाय लोकानां च सुखाय च। जगतका स्वामी भगवान हरिले विषलाई आफ्नै कण्ठमा धारण गरेर देवताहरू र सम्पूर्ण प्राणीहरूको कल्याण गर्नुभयो। भगवान शिवको यो कथा हामीलाई सन्देश दिन्छ कि जब संसार वा परिवार सङ्कटमा पर्छ नि, भाग्ने होइन, साहस र त्यागका साथ जिम्मेवारी उठाउनुपर्छ सज्जनवृन्द। यही असली शिव स्वभाव हो। यदि तपाईलाई भगवान शिवको यो कथा मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। जय भोलेनाथ। ओम नमः शिवाय। हर हर महादेव शम्भो।